नमस्ते, सवादी खाप। पिएनओ भनेको चाहिँ नि अब पिपल अफ नेपाली ओरिजिन भन्छ, नेपाल मूलका विदेशी नागरिकलाई चाहिँ नि त्यो भन्छ, जसमा कि एनआरएनले र यो नेपाल सरकारले चाहिँ समेट्न सकेको छैन। जसमा उहाँहरू चाहिँ नि यो नेपालमा नागरिकताको चलन नहुँदैखेरि 100 वर्ष पहिला प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालीहरू चाहिँ नि 2 लाख नेपाली चाहिँ नि नेपाल राज्यले चाहिँ नि ब्रिटिस आर्मीलाई चाहिँ नि सहयोगको निम्ति पठाइदिएको थियो। र त्यसमा धेरै नेपालीहरू चाहिँ नि, सैनिकहरू चाहिँ नि बर्मा जानुभयो। बर्मामा जापानको युद्ध भयो, त्यहाँपछि कोही त्यहाँ छोडिनु भयो, होइन, कोही चाहिँ नेपाल फर्किनु भयो, कोही त्यहाँ धेरै चाहिँ नि बितेर पनि जानुभयो। त्यहाँपछि चाहिँ नि यता थाइल्यान्डपट्टि आउनुभयो, थाइल्यान्डबाट मलेसिया हुँदै यो अरू अरू देशहरूमा पनि यस्तो पिपल अफ नेपाली ओरिजिन, यो पिएनओ भन्ने चाहिँ नि नेपाल मूलका नेपाली विदेशी नागरिकहरू अरू देशमा पनि हुनुहुन्छ र यसलाई चाहिँ पिपल अफ नेपाली ओरिजिन भन्ने भन्छ। अहिले बर्मा, थाइल्यान्ड, मलेसिया गर्दाखेरि र अरू देशहरू लाएर जस्तो सार्क कन्ट्रीदेखि बाहिर, सार्क कन्ट्रीलाई चाहिँ नि अब नेपाल सरकारले पनि समेटेको छैन र त्यहाँदेखि बाहिर चाहिँ नि अरू देशमा पनि जस्तो ब्रुनाईबाट लिएर सिङ्गापुरबाट लिएर अरू अरू देशमा पनि त्यस्तो नेपालीहरू, मरिससबाट लिएर होइन अरू देशमा पनि नेपालीहरू, त्यस्तो खालको नेपालीहरू हुनुहुन्छ, जस्तो फिजीमा पनि हुनुहुन्छ भन्ने हामीले सुनेको छ। र करिब 5 लाख जतिको हाराहारीमा चाहिँ नि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। यसमा के छ त भने अब थाइल्यान्डमा भन्दाखेरि थाइल्यान्डमा अब नेपालीहरू झन्डै 80 वर्षदेखिबाट बसोबास गरेर आउनुभयो। थाइल्यान्ड पहिला त विकास थिएन। थाइल्यान्ड जब डेभलप हुँदै विकास हुँदै आउँदाखेरि चाहिँ नि ती नेपालीहरू इन्क्वायरी भयो। इन्क्वायरी हुँदाखेरि उहाँको न त नेपालको नागरिकता छ, न त थाइल्यान्डको नागरिकता छ, न त बर्माको नागरिकता छ। र ती नेपालीहरू कहाँ पुगे त भन्दाखेरि नेपाल एम्बेसीमा, राजदूतावासमा गुहार माग्न पुगे। किन भन्दा राजदूतावास भनेको त नेपाल सरकार हो, विदेशको लागि त होइन, प्रतिनिधि हो। र त्यहाँ गएर जाँदाखेरि चाहिँ नि जब एम्बेसीले चाहिँ नि इन्क्वायरी गर्दाखेरि, संशोधन गर्दाखेरि चाहिँ नि उहाँहरू सबै नेपालबाट जानुभएको रहेछ र उहाँहरूले चाहिँ नि नेपाल मूलका नेपाली हुन् भन्ने सिफारिस गरिसकेपछि थाइल्यान्डले उहाँलाई ग्रिन कार्ड दियो। त्यहाँपछि नेपालका राजा र थाइल्यान्डका राजाहरूको पहिला त रोयल फ्यामिलीको एकदम नजिकबाट, के भन्छ, सम्बन्धी थियो विगत धेरै वर्षबाट। अनि घुम्न जाँदाखेरि त्यहाँ पनि आम जनताहरू, हाम्रा थाई नेपालीका लिडरहरूले चाहिँ नि गएर राजा मार्फत पनि, जस्तो नेपालका राजा जाँदाखेरि यो कुरा राख्नुभयो, हामीलाई थाइल्यान्डको नागरिकता अझै पाइएको छैन र के भनी बक्सिदियोस् भन्दाखेरि अनि नेपालका राजाले थाई राजा मार्फत चाहिँ नि यी नेपालीहरू चाहिँ नि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा बाहिर नेपालीहरू धेरै गएका छन् र नेपालमा पनि यिनको नागरिकता छैन। त्यो कारणले गर्दाखेरि तपाईँको देशमा जुन कानुनले, जुन नियमले चाहिँ नि भेट्छ, उहाँले चाहिँ यहाँ बसी र खानुको लागि चाहिँ नि केही कागजपत्र चाहिँ नि दिइबक्सियोस् भन्दाखेरि चाहिँ नि राजाले सरकारलाई आदेश दिएर चाहिँ नि थाई नागरिकता उहाँहरूले चाहिँ नि प्राप्त गर्नुभयो। र उहाँहरूको नागरिकतामा नि सुरुबैबाट अब मैले अहिले भने, के पहिचान छ त भन्दाखेरि राजदूतावास भनेको उहाँ सरकार होइन, होइन, उहाँ नेपाल सरकार प्रतिनिधिले नै यी नेपाल मूलका नेपालीमा सिफारिस गरिसकेर उहाँले ग्रिन कार्ड लिएको हो, होइन। त्यहाँपछि नागरिकता उहाँहरूले थाई नागरिकता पाउनुभयो र उहाँहरूको आइडीहरूमा कुनै जग्गाहरूमा उहाँ थबेनबान भन्छ, थबेनबान ग्रिन कार्ड लिँदाखेरि कुनै कार्डमा नेपाल मूलका नेपाली भनेर लेखेको छ, कसैमा नेपाली भनेर लेखेको छ। र बर्मामा त आजसम्म पनि उहाँहरूको नागरिकतामा गोर्खा यानि नेपाली भनेर लेखेको छ। मलेसियामा उहाँहरूको नागरिकतामा, मलेसिया कोलोनाइज पनि हो, मलेसियामा त सरकारले गिफ्टको रूपमा त्यहाँ बसेका नेपालीहरूलाई 11 एकरको जग्गा पनि दिएको छ र उहाँहरूको नागरिकतामा चाहिँ नि गोर्खा भनेर चाहिँ उल्लेख लेखेको छ। र यसले के त भने ती देशले चाहिँ नि हामीलाई, थाई देशले हामीलाई नेपाली भनिन्छ, बर्मामा हामीलाई गोर्खा यानि नेपाली भनिन्छ, त्यो मलेसियामा भएका गोर्खालीहरूलाई गोर्खा भनिन्छ भने यसरी त्यो देशमा चाहिँ नि हाम्रो परिचित छ। र फेरि हामी के छ भन्दाखेरि यी जुन देशमा हामीहरू बसेका छौँ, बर्मा थाइल्यान्डमा चाहिँ ती देशमा एकदम सभ्यता नेपाली र इमान्दार नेपाली भनेर पनि त्यसरी त्यो राष्ट्रले पनि नेपालीहरूलाई चिन्छ। धेरै वर्षदेखिबाट यो पिपल नेपाल ओरिजिनको बारेमा हामी लागिरहेका छौँ। हाम्रो 27 जनाको चाहिँ टिम छ। हामी एउटै देशको पाँच छजना, पाँच छजनाबाट त्यसरी जोडेका छौँ। यो टिमले चाहिँ नि अहिले एनआरएनले यो पिपल अफ नेपाली ओरिजिनको बारेमा हेर्नुको लागि चाहिँ नि मलाई जिम्मेदारी, मलाई चेयरम्यानमा म छु अहिले, संयोजकमा। र हामीले विगत गएको सालदेखिबाट चाहिँ एकदम पूर्ण रूपमा चाहिँ नि हामी यो सम्बन्धीमा चाहिँ नि नेपालका प्रधानमन्त्रीबाट लिएर, होइन, संसदज्यूहरूबाट, माननीयज्यूबाट र विभिन्न मिनिस्टरसँगबाट लिएर, होइन, यो परराष्ट्र मन्त्रालयबाट लिएर सबैतिर चाहिँ नि हामी गृह मन्त्रीबाट लिएर कानुन सम्बन्धी मन्त्रीज्यूबाट, होइन, सचिवज्यूबाट सबैतिर चाहिँ हामी पुगिरहेको छ।
र उहाँहरूले सबै कुराहरू पहिला त किन एनआरएनले चाहिँ यो कुरा छोड्यो भन्ने कुरा चाहिँ नि एउटा गर्नुभयो। त्यो छोडिएको कुरालाई चाहिँ नि अब उहाँहरू पनि अब आफ्नो एनआरएनलाई विश्वभरिकोलाई एकता गर्दाखेरि अलिकति उहाँहरूको टाइम समय लाग्यो र उहाँहरूलाई फेरि नाइट यो के भन्छ एनआरए कार्ड पछि लाग्नुभयो। त्यहाँपछि फेरि यो के भन्छ यो डुअल सिटिजनपट्टि उहाँहरू लाग्नुभयो र यसले गर्दा पनि यो पिपल अफ नेपाली ओरिजिनपट्टि उहाँहरूले समेट्न सक्नु भएन। फेरि के हो त भन्दाखेरि जसलाई चाहिँ नि पानी चाहिएको छ अनि आफू धाउनु पऱ्यो नि त। र हामी पिपल नेपाली ओरिजिन पनि अलिक तातेर हामी अगाडि नआएको कारणले गर्दा पनि हामी अहिले चाहिँ छायामा परेका हौँ। र अहिले चाहिँ नि नेपाल सरकारले एकदम पोजिटिभमा लिएको छ। नेपाल सरकारले चाहिँ नि तपाईँहरूको यो जुन एनआरएनको चाहिँ नि जो विभेदहरू चाहिँ नि शोषण हुँदैछ त्यहीँभित्र चाहिँ नि यसलाई चाहिँ नि पिपल नेपाली ओरिजिनलाई पनि समेटेर चाहिँ लिएर आउनुपर्छ र यसमा हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले सहयोग गर्नेछौँ। र तपाईँहरूलाई चाहिएको चाहिँ नि अब नेपालको नागरिकता पनि होइन, होइन, तपाईँहरूलाई यहाँ नेपाल आएर बस्ने पनि होइन, तपाईँलाई नेपालमा जान आउन शरण पर्ने कुरा र तपाईँहरू एउटा पितृभूमिमा आउँदाखेरि भिजाको सहिलो होस्, होइन, यहाँ कोही लगानी गर्न मिल्ने होइन, त्यहाँसम्मको तपाईँहरू अधिकारको चाहिएको मात्रै हो, रेगुलाइज मात्रै चाहिएको हो भन्ने कुराबाट चाहिँ अगाडि बढ्नुभएको छ। र जस्तो अस्ति एनआरएनको यो एकता कार्यक्रम र यो एनआरएनको यो वार्षिक मिटिङमा पनि त्यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी आउनुभएको थियो। उहाँको यो उद्घाटन भाषणमा पनि उहाँले बर्मा मलेसियादेखिबाट मेरो कार्यालयमा आउनुभएको थियो, घरमा पनि आउनुभएको थियो एकचोटि। र उहाँहरूले चाहिँ नि नागरिकता माग्नुभएको होइन, पहिचान खोज्न चाहनुभएको छ। उहाँहरू नेपालप्रति जोडिनु भएको छ, उहाँहरू नेपाली हो, उहाँहरूको के भन्छ यो नागरिकतामा नै होइन, जुन राष्ट्रले दिएको नागरिकतामा नै गोर्खा या नेपाली उल्लेखिन्छ। र त्यसले गर्दाखेरि एनआरएनका साथीभाइ हो, उहाँहरूको इस्युलाई पनि जोडेर अगाडि बढाउनुहोस्, हामीले के गर्नुपर्छ सरकारतर्फबाट हामीले यसलाई चाहिँ नि पास गरिदिन्छौँ भनेर उहाँले बोलिसक्नु भएको छ। र हामीलाई चाहिएको के हो त भन्दाखेरि हामी नेपालपट्टि जोडिन चाहन्छौँ, उहाँहरू जोडिन चाहनुहुन्छ, होइन। हामीलाई नेपालको नागरिकता चाहिएको पनि होइन, होइन। हामी राजनीति गर्ने छ भने हामी जुन देशमा छौँ त्यही देशबाट हामी राजनीति गर्छौँ, होइन। अनि हामीलाई सिर्फ एउटा नेपाल सरकारले चाहिँ रेगुलाइज गरिदियोस्, एउटा परिचय कार्ड चाहिँ हामीलाई दियोस्, ताकि आजसम्म हामी होइन सातौँ पुस्ता हामी पुगिसक्यौँ, होइन। त्यहाँनिर आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा, साहित्य सबै कुराको हामीले संरक्षण गरेर राखेका छौँ। नेपाली हामी एकता भएर बसेका छौँ। भोलिको दिनमा नेपाल सरकारले रेकग्नाइज गर्दैन भनेदेखि, जस्तो एक्जाम्पल म उसको फिजीको दिन चाहन्छु। फिजीमा नेपालीहरू टन्नै गएका थिए, आज उहाँले नेपाली भाषा, नेपाली साहित्य पनि थाहा छैन, उहाँहरू इन्डियन भाषा गर्नुहुन्छ, इन्डियन भएर बस्नुभयो। यस्तै वेबाट चाहिँ नि मेजोरिटी अनुसारमा चाहिँ नि हामी ठुलो देशमा कम्ती नेपाली भएको कारणले गर्दा भोलि हामी बिलाएर जान्छ। यो भनेको हाम्रो लागि नोक्सान हो र नेपाल सरकारको लागि र नेपाल राष्ट्रको पनि यो कुरा नोक्सान हो। ती नेपालीहरू त्यहाँ बस्नु नेपाली साँच्चै नेपालीलाई माया गर्नुहुन्छ, साँच्चै नेपालीपट्टि जोडिन चाहनुहुन्छ, आफ्नो पितृभूमिपट्टि उहाँहरू आउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो आग्रह छ, यहाँ हाम्रो नेपाल सरकारले र एनआरएनको थ्रुबाट यी कुरालाई अगाडि बढाइन्छ भन्ने हामी आशा राखेका छौँ। आम जनतामा चाहिँ नि अब आस्ते आस्ते उहाँहरूले चाहिँ बुझ्दै जानुभएको छ, हामी नेपालपट्टि जोडिन खोजिरहेका छौँ। जस्तो हामीलाई अब नेपालमा बच्चाहरू हामी पढाउन चाहन्छौँ, इन्डियाले उहाँहरूलाई के भन्छ 7 सालको भिजा दिन्छ, त्यो पनि फ्रीमा दिन्छ। नेपाल आउँदाखेरि बच्चाहरू पढाउन पठाउँदाखेरि यहाँबाट भिजाको अप्ठ्यारो छ। यहाँनिर कति एनआरएनको थ्रुबाट चाहिँ नि भिजा सहिलो पाउने छ, तर यहाँका एप्लिकेसनमा चाहिँ नि अब मान्छेहरू त्यो फेरिँदाखेरि उहाँलाई त्यो विधान थाहा छैन र हामीलाई पनि त्यो सबै मान्छेलाई थाहा हुँदैन नि त। त्यसले गर्दा भिजा लिन एकदम अप्ठ्यारो छ। र हामी नेपालपट्टि बालबच्चाहरू पढाउन चाहन्छौँ, होइन, संस्कृतिपट्टिबाट हामी जोडिन चाहन्छौँ र त्यो एउटा भयो। र अर्को चाहिँ नि यो जस्तो पिपल नेपाल ओरिजिनको अहिलेको टिम छ, मेरो यो के भन्छ लिडरसिपमा, त्यहाँ चाहिँ नि बर्माको अध्यक्षहरू नै जोडिनु भएको छ, त्यहाँको समिति जोडिनु भएको छ, मलेसियाको पिएनओको गोर्खा सङ्घको अध्यक्ष नै भाइस प्रेसिडेन्ट हुनुहुन्छ, सचिवमा हुनुहुन्छ, त्यहाँको टिम नै 5-6 जना जोडिनु भएको छ। त्यही जसो गएर फिजीका जोडिनु भएको छ, त्यसो गरेर हाम्रो थाइल्यान्डका त अब म नै भएँ, थाइल्यान्डका साथीभाइ 6-7 जोडिनु भएको छ। त्यति मात्रै नभएर चाहिँ नि हामी चाहिँ के सोचेछौँ त भन्दा भोलिको दिनमा ती भुटानीहरू रिफ्युजी भएर थाइल्यान्ड या के अरे नेपालबाट गए, होइन, उहाँहरू त अब भुटानले पूर्ण नागरिकता थियो थिएन हामीलाई थाहा भएन, नेपालले पनि उनीहरूलाई रेकग्नाइज गर्न सकेन र पनि उनीहरू के भन्छ अमेरिकनबाट लिएर विकसित भएको देश 10वटा 9-10वटा देशमा उहाँहरू हुनुहुन्छ। भोलि उहाँहरूको पनि यो समस्या आउला, होइन, र उहाँहरूलाई पनि हामीले 2 जना जति यो टिममा पनि हामी राखेका छौँ, ताकि यो पिपल अफ नेपाली ओरिजिनमा सहायक हुन सक्यो भने उहाँहरूलाई पनि समेटिन्छ कि, होइन। हामी पुस छैन, नेपाल सरकारको नियम अनुसारमा चाहिँ हामी बसिसकेको छ र एटलिस्ट एनआरएनले एनसिसीले चाहिँ नि उहाँहरूलाई पनि जुन देशमा उहाँहरू हुनुहुन्छ एनआरएनको यो एनसिसीको चाहिँ नि नेसनल लेभलको चाहिँ नि सदस्य कार्ड मेम्बरसिपसम्म चाहिँ नि दिए हुन्थ्यो भन्ने चाहिँ नि हामी त्यो सोच पनि हामी राखिरहेछौँ।
पहिला त अब यो के भन्छ, रेडियो थिएन, टिभी थिएन, होइन, अनलाइन थिएन, मोबाइल थिएन। त्यो टाइममा हाम्रा पुर्खौलीले चाहिँ नि यहाँबाट नेपालबाट जानुभएको पुर्खौलीहरूले चाहिँ नि उहाँहरूले डाँडाहरू देखेर, पशुहरू देखेर, होइन, विशेष व्यक्तिहरू देखेर, राम्रो लिडरहरू देखेर, उहाँहरूको चाहिँ नि बुटाहरू, डाँडाकाँडाहरू, होइन, यस्तो देखेर चाहिँ नि उहाँहरूले गानाहरू कथेर चाहिँ नि, गाना गाएर बजाएर चाहिँ आफ्नो सांस्कृतिक रीतिरिवाजलाई चाहिँ नि संरक्षण गरेर राख्नुभएको थियो। र उहाँहरूले जो जान जो बुझ्नुभयो, नयाँ पुस्तालाई उहाँहरूले चाहिँ ह्यान्डओभर गर्नुभयो, होइन। अब अहिले त के भयो त भन्दाखेरि नेपालको सबै कुराहरू के छैन होला नेपालको बारेमा उहाँहरूले नजानेको कुरा, होइन। उहाँहरूले अब यो चलचित्र भयो, नेपालको मिडिया भयो, होइन, सबै कुराहरू उहाँहरूले हेरिरहनु भएको छ र नेपाललाई नजिकबाट चिन्नुभएको छ। र पनि जस्तो हाम्रो पुर्खौलीले हामीलाई संस्कार दिनुभयो, त्यही अनुसारमा जस्तो हाम्रो पुर्खौलीले हामीलाई चाहिँ नि यो ह्यान्डओभर गरेर जानुभयो, होइन, यो नेपाली पहिचान, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, यो संस्कार हामीसँग छ। यसरी नै हामीले नयाँ आउने पुस्तालाई पनि ह्यान्डओभर गर्दै यसरी हामीले चाहिँ नि समेटेर चाहिँ लिएर आएका छौँ। जस्तो अब हामीले नेपाली स्कुलै पढाइन्छ, होइन, साममा छुट्टीमा देशभरि नै, बर्मामा पनि हामी पढाइन्छ, थाईमा पनि, सबै घरका परिवारहरूले चाहिँ नि नेपाली पढ्नैपर्छ भनेर त्यो हामी गर्छौँ। र अर्को चाहिँ नि नेपाली भाषा घरमा, घरभित्र चाहिँ नि नेपाली भाषा मात्रै बोल्नुपर्छ भनेर यस्ता नियमहरू हामीले राखेका छौँ। यो के हो त भने हाम्रो पुर्खौलीले नै हामीलाई चाहिँ ह्यान्डओभर गरेको कुरा हो। र यसरी नै किन हामीले चाहिँ उहाँ नेपाली भाषा गर्नुपर्छ, नेपाली दाल भात किन खानुपर्छ भन्ने यसैले नै चाहिँ नि उहाँलाई चाहिँ नि जस्तै पुस्ता पुस्ता चाहिँ नि हामीले ह्यान्डओभर गरेर आइरहेको छ। अहिले म मेरो उसमा नै म अहिले पाँच पुस्ता भइसक्यो, होइन, मेरो नातिनीहरूसँग म सात पुस्ता नै मेरै भइसक्यो, होइन। आजको दिनमा चाहिँ नि यो एनआरएनले चाहिँ नि अलिकति यसलाई चाहिँ नि दिमाग पुऱ्याएन र नेपाल सरकारले पनि अलिकति सोच पुऱ्याएन भनेदेखि चाहिँ नि अबका 10 वर्ष र 50 वर्षको बिचमा संसारभरि भएका नेपालीलाई चाहिँ नि यही समस्या हुन्छ। किन भन्दाखेरि अहिले यो एनआरएनको संविधानमा र नेपाल सरकारले दिएको विधानमा चाहिँ नि तीन पुस्ताको नाता प्रमाण देखाउनुपर्छ नेपालको भनेको कारणले गर्दाखेरि हामी छायामा पऱ्यौँ नि त। अब त बाहिर जन्मिएका नेपालीहरू हामी मात्रै होइन नि त पिएनओ त। यही एनआरएनका साथीभाइहरू नेपालबाट पासपोर्टबाट गएर विदेशी नागरिकता लिएर बस्नुभएको हो। उहाँहरूको बालबच्चा नै तीन पुस्ता भइसक्यो हो। अब 10 वर्ष, 20 वर्ष चार पुस्ता हुन्छ। उहाँहरूलाई नै यो विधानले समेट्दैन। त्यो कारणले गर्दाखेरि म सबै संसारभरका एनसिसी र, होइन, पिपल अफ नेपाली ओरिजिन हामी एकता भएर यो समस्यालाई चाहिँ नि अहिले नै हामीले समाधान गर्न सकेनौँ भनेदेखि भोलि हामीलाई जस्तै हर देशमा चाहिँ नि सबै देशमा यो समस्या आउँछ भन्ने पनि हामीले अहिले देखिरहेका छौँ। नम्बर 1 त उहाँहरू विदेशमा बस्नुभएको, होइन, उहाँहरू पुस्टौ पुस्टौ विदेशमा बस्नुभएको। अब विकसित भएको देशमा जस्तो मलेसिया, जस्तो अब थाइल्यान्ड जस्तो, होइन, एउटा विकास भएको देशमा बस्नुभएको, अफकोर्स उहाँहरूमा धेरै सिपहरू छ। यी कुराहरू यति रेकग्नाइज गरे नेपालपट्टि पनि यो ठुलो सहयोग चाहिँ हुनसक्छ। र अर्को अब बर्मा, होइन, कति व्यक्तिहरू त आफ्नै हावाजहाज, आफ्नै जित लिएर पनि बस्न सक्ने व्यक्तिहरू कति हुनुहुन्छ, होइन। उहाँले संसारभरि उहाँले लगानी गरिराख्नु भएको छ। उहाँहरूलाई अब यो अवसर मिलेको छैन नि त। यदि नेपाल सरकार रेकग्नाइज गर्यो भने त उहाँले भोलिको दिनमा आएर नेपालमा लगानी गर्न सक्नुहुन्छ। नेपाल भनेको एउटा फेडरल डेमोक्रेसी हो, होइन। भोलिको दिनमा त यो त सिङ्गापुर के हो र, स्विजरल्यान्ड जस्तो पनि देश बन्न सक्छ। तर यसमा के हो त भन्दाखेरि नेपाल सरकारको आफ्नो नीति नियम छ। हामी एउटा आम जनता हो, होइन, विदेशमा बसेका नेपालीहरूको हाम्रो विवेक, ज्ञान, सिप जो छ, होइन, जो हामीले नेपालमा ल्याएर लगानी गऱ्यौँ भने नेपाल देश अगाडि बढ्छ। तर जे भए तापनि नेपाल सरकारको नीति नियम अनुसार हामी बस्नुपर्छ। नेपाल सरकारले पनि आह्वान गर्न सक्नु पर्यो र यसरी चाहिँ नि हामी नेपाललाई विकास गर्न सक्छौँ आर्थिक रूपमा पनि भन्न चाहन्छु।